Brought to you by
YY Gyan Jyoti solar लालटेन योजना। जब शिक्षित हुन्छन् सबै नेपाली, तब समृद्ध हुन्छ हाम्रो नेपाल।
Be an instant expert with LG Optimus One. Life's good when you have the power to know it all.
नमस्ते, कार्यक्रम आधा आकाशमा स्वागत छ। म सुषमा। आफ्नो क्षमता र निरन्तरताकै कारण समाजमा आफूलाई सम्माननीय स्थान दिलाउन सफल र संघर्षशील महिलाको कथामा केन्द्रित कार्यक्रम हो आधा आकाश। स्पष्ट दृष्टिकोण सहितको कार्ययोजना र त्यसलाई व्यवहारमा अनुवाद गर्ने दृढ शक्ति तथा आत्मविश्वासबाट सफल भएका थुप्रै उदाहरणीय महिलाको उपस्थिति पाउन सक्छौं हाम्रो यही समाजमा। आज कार्यक्रम आधा आकाशमा हामी वित्तीय क्षेत्रमा आफूलाई क्षमतावान र नेतृत्वमुखी बनाउन सफल अम्बिका श्रेष्ठको कथालाई समेट्नेछौं। उनले आफूले मुलुकको प्रथम महिलाको परिचय पनि पाएकी छिन् आफ्नो नेतृत्व मार्फत नै। अम्बिकाले 2.5 दशकको मेहनतपछि यो स्थानमा पुगेकी हुन्। हाल उनी सूर्यदर्शन फाइनेन्स कम्पनी लिमिटेडकी प्रमुख कार्यकारी अधिकृतको रूपमा जिम्मेवारी सम्हाल्दै आइरहेकी छिन्। समूहगत एवं सहभागितामूलक कार्यप्रणाली अपनाएकी छिन् अम्बिका श्रेष्ठले। जुनसुकै काम पनि समर्पित भएर गर्छिन् उनी। त्यसैले त परिवारको जिम्मेवारी सम्हाल्दै उनले आफ्नो करियरप्रति सधैँ क्रियाशील भइ नै रहिन्। तर उनको यो सफलता छोटो समयमै उनले सहजै हासिल गरेको भने होइन। यसकै लागि जीवनको 2.5 दशक समय उनले वित्तीय क्षेत्रमा समर्पित गरेकी छिन्। बुवा बद्रीमान श्रेष्ठ र आमा देवी श्रेष्ठकी 3 छोरा र 2 छोरी मध्ये कान्छी छोरी हुन् अम्बिका। सर्लाहीको मलंगुवामा जन्मिएकी अम्बिका बुवाको जागिरको सिलसिलामा विभिन्न जिल्लामा सँगसँगै पुगेकी थिइन्। झापा, भोजपुर हुँदै काठमाडौँ आइपुगेकी अम्बिकाले 2035 सालमा पशुपति मित्र माध्यमिक विद्यालयबाट एसएलसी दिएकी हुन्।
बुवा चाहिँ मेरो बडाकिम हुनुहुन्थ्यो। त्यही उहाँको जबकै सिलसिलामा हामीले धेरै ठाउँमा घुम्ने मौका चाहिँ मैले पाएँ र हामी 5जना दाजुभाइ दिदीबहिनी छौँ। पशुपति मित्र माध्यमिक विद्यालय, मेरो दाजुहरू पनि त्यहीँ पढ्नु भएको र मलाई पनि त्यहाँ मर्निङ क्लास हुन्थ्यो र त्यही मैले 4 क्लास भर्ना भएपछि 10 क्लाससम्म एसएलसी पनि पशुपति मित्र माध्यमिक विद्यालयबाटै दिएको हो मैले र 2035 सालमा मैले एसएलसी पास गरेको हो। र झापाको कुरा चाहिँ मलाई याद छ। हामी चाहिँ त्यो क्वार्टर, बुवाको क्वार्टर चाहिँ काठको घर थियो र बालदरीहरू थियो, त्यो बालदरीमा बस्ने त्यो मलाई याद छ। र गाई पालेका थियौँ, गाई पालेको र अनि त्यो दुध दुहुने मान्छे आएपछि म खुरुखुरु गएर त्यो गोठमा गएर मलाई दुध दिनुहोस् भनेर भन्थेँ कि त्यो चाहिँ मलाई याद छ। र मैले अब त्यो ग्लास चाहिँ त्यो काँसको ग्लासमा यति भरि उसले दोहेर दिन्थ्यो र म त्यहीँ बसेर गाईको दुध खान्थेँ कि त्यो चाहिँ मलाई याद छ। र त्यसपछि चाबेल आइसकेपछि अब भाइ र म त सानसानै थियो त्यो बेलामा र हामी अब बुवा चाहिँ त जबमै भइहाल्यो अनि आमा चाहिँ गृहिणी नै हो। अनि उहाँ चाहिँ अब आफै काम गर्ने बानी उहाँको, छोराछोरीलाई पकाउने खुवाउने त्यो सबै, प्लस हाम्रो सानो करेसा बारी थियो, त्यो करेसा बारी पनि अत्यन्त उर्वर थियो र आफै काम गर्नुहुन्थ्यो आमाले। अनि त्यो बेला के यो के अरे मकै काँक्रोहरू त्यो फल्ने मौसम थियो। त्यो बेला चाहिँ अब काँक्रो यति धेरै फल्थ्यो र त्यो खाइन्थ्यो नि, सबैले खाइन्थ्यो। र बदमासी के गर्थ्यौँ भने भाइ र म मिलेर त्यो भित्र झारमा गएर काँक्रो टिपेर सिँगै काँक्रो चाहिँ चोरेर खाने के दुईजना। त्यो चाहिँ एउटा रमाइलो मलाई अहिले पनि सम्झना आउँछ। त्यो त गर्नु पर्दैन थियो तर दुईजनाको बदमासी हो, त्यो चाहिँ याद छ। अरू खासै चाहिँ अब खासै बदमासी गर्ने अथवा त्यस्तो भन्ने चाहिँ मेरो जीवनमा चाहिँ भएन।
पढाइमा अत्यन्तै तेज अम्बिका यही कारण आफ्ना शिक्षकहरूको प्रिय विद्यार्थी बनेकी थिइन्। आफ्ना बाल्यकालसँग जोडिएका थुप्रै रमाइला प्रसंगहरू उनले हामीसँग बाँडेकी थिइन्। पब्लिक युथ क्याम्पसबाट आइकम र बीकम गरे पश्चात मास्टर्स अध्ययन गर्ने क्रममा उनले जागिरी जीवनको सुरुवात गरेकी हुन्।
एसएलसीमा मेरो सेकेन्ड डिभिजन आएको हो, त्यही कारणले अब सेकेन्ड डिभिजन आयो, आर्ट पनि आएन मलाई, साइन्स पढेर म डक्टरै बन्न सक्छु भनेर। त्यसमाथि फेरि डक्टरमा के अरे प्राइभेटली पढ्न सक्ने त अवस्था थिएन।
गभर्मेन्ट जब थियो बुवाको, अब सब छोराछोरी 4-5 जना, गाह्रो चाहिँ गाह्रै थियो उहाँलाई, त्यही कारणले मैले आँट्न पनि सकिनँ। एउटा त पढाइ एकदमै अब फर्स्ट डिभिजन अथवा डिस्टिङसनै आएको भए चाहिँ मैले स्कलरसिप पाउने पढेर भन्ने कुरा चाहिँ अब ममा आँट आउँथ्यो होला, त्यो भएन, सेकेन्ड डिभिजन आयो। त्यसपछि अब मैले कमर्सै पढ्ने सोच आयो र कमर्स पढेँ मैले। जागिरमा चाहिँ मैले सबभन्दा सुरु गरेको चाहिँ चाइल्ड सर्भाइभल प्रोजेक्ट हो र त्यहाँ चाहिँ यो नुनचिनी पानी उत्पादन गर्ने, नुनचिनी पानी बनाएर गाउँमा सिकाउने, हरेक महिला घर घरमा गएर महिलालाई सिकाउने। त्यहाँ चाहिँ मैले एज अ स्ट्याटिस्टिसियन चाहिँ मैले जब गरेँ। सुरुमा मास्टर्स गर्दै थिएँ, त्यहाँ जब गरेँ मैले र त्यहाँ मैले 1.5 वर्ष काम गरेँ। युनिसेफको फन्डिङ प्रोजेक्ट थियो र त्यहाँ मैले 1.5 वर्ष काम गरेपछि अनि बल्ल ब्याङ्किङमा इन्ट्री गरेको हो। र त्यसपछि नेपाल ग्रिनलेज ब्याङ्कमा मैले फर्मल एक्जामहरू दिएर त्यहाँ इन्ट्री गरेको र धेरै सानो पोस्टमा मैले इन्ट्री गरेँ।
एक त आफू कमर्स विषयको विद्यार्थी, त्यसमाथि ब्याङ्किङ क्षेत्रमा आकर्षण रहेको त्यो समयमा उनले तत्कालीन नेपाल ग्रिनलेज बैंक अर्थात अहिलेको स्ट्यान्डर्ड चार्टर्ड बैंकमा 1998मा आबद्ध भई टेलरको रूपमा काम सुरु गरेकी हुन्। 21 वर्षभन्दा बढी समय स्ट्यान्डर्ड चार्टर्ड बैंकमा बिताएकी अम्बिकाले त्यस क्रममा धेरै उतार चढावको सामना पनि गरिन्। बिस्तारै प्रमोसनको क्रमसँगै उनी म्यानेजरको पदसम्म पुगेर काम गर्ने क्रममा सन् 2009मा उनी बैंकबाट अलग भएकी हुन्।
स्टेप बाई स्टेप प्रमोसन हुँदै गएको हो। एक किसिमको अब हाई जम्प पनि होइन। काम गर्दै जाँदाखेरि त्यहाँ त्यो संस्थामा के थियो भने कल्चर थियो, एउटा पर्फर्मेन्स बेस्ड कल्चर हो। पर्फर्मेन्स जसले राम्रो गर्छ ऊ चाहिँ अपग्रेड हुँदै जाने हो। र मैले सिकेको ब्याङ्किङ सिकेको पनि त्यही हो र पोलिसी प्रोसिड्युर बनाउने, त्यसभित्र रहेर काम गर्ने, एउटा कर्पोरेट गभर्नेन्स पालना गर्नुपर्छ, नियम कानुनमा बस्नुपर्छ र कस्टमर सर्भिस चाहिँ कस्टमरलाई चाहिँ सर्भिस दिएरै खुसी बनाउनुपर्छ भन्ने चाहिँ भावना चाहिँ त्यहीँबाट आएको, त्यहीँ सिकेको हो मैले। हो। अब यस्तो भयो, 21 वर्ष भनेको धेरै लामो समय भयो र एउटा हरेक डिपार्टमेन्टमा मैले काम गरेँ। अनि त्यसपछि 4-5 वर्ष अगाडि नै यहाँ आएको त 2.5 वर्ष भयो, त्योभन्दा 5 वर्ष अगाडि नै मलाई के लाग्थ्यो भने अब त हरेक डिपार्टमेन्टमा काम गरिसकेँ, अब नयाँ नै कति सिक्ने, के चाहिँ सिक्ने हो र, अब त मैले सिकेका कुरा पो मैले अब एक्सप्लोर गरेर अरू यङ्स्टरहरूलाई मैले चाहिँ सिकाउने, युथहरूलाई सिकाउने ब्याङ्किङको नलेज चाहिँ जहाँ ब्याङ्क त सबै ब्याङ्किङ हिसाबले नै चलेको हुन्छ, त्यहाँ चाहिँ एउटा नयाँ थट, नयाँ प्रोसेस चाहिँ दिन सक्छु भन्ने चाहिँ ममा चाहिँ आयो। र अनि त्यसपछि कुनै पनि भ्याकेन्सीहरू हुँदाखेरि चाहिँ मैले अप्लाई चाहिँ गरि नै राख्थेँ, पियर ग्रुपसँग कुरा पनि हुन्थ्यो।
करिब 2.5 वर्ष अघि जनरल म्यानेजरको रूपमा उनले सूर्यदर्शन फाइनेन्स मार्फत फेरि आफ्नो बैंकिङ कार्य अगाडि बढाएकी हुन्। उनी वित्तीय संस्थाको नेतृत्व गर्ने मुलुकको प्रथम महिला हुन्। झण्डै 2.5 दशकको मेहनतपछि उनी यो स्थानमा पुगेकी हुन्। हाल सूर्यदर्शन फाइनेन्स कम्पनी लिमिटेडकी प्रमुख कार्यकारी अधिकृत अम्बिका श्रेष्ठ कसैको निगाहमा नभई खुल्ला प्रतिस्पर्धाबाट यो स्थानमा पुगेकोमा यसले आफ्नो उपलब्धि मान्छेन्।
21 वर्ष एक ठाउँमा अट्याचमेन्ट भइसकेपछि फ्याटै छोडेर आउन चाहिँ गाह्रो चाहिँ मलाई भएको थियो र अब करियर ग्रोथ पनि भयो। एउटा म्यानेजर लेभलमा बसिरहेको मान्छे एकैचोटि जनरल म्यानेजरमा आउँदा एउटा ठुलो च्यालेन्ज पनि भयो, मेरो लागि अपर्च्युनिटी पनि थियो र मैले अब आफ्नो परिवारसँग पनि सल्लाह गरेँ। सूर्यदर्शन मैले जोइन गर्दा यो संस्था निकै सानो थियो, पोर्टफोलियो निकै सानो थियो र यो 2.5 वर्षमा हामीले फड्को मारेका छौँ। र जहिले मैले इन्ट्री गरेँ सूर्यदर्शनमा त्यो बेलामा नेपालमा देशमा चाहिँ एउटा लिक्विडिटी क्रन्च चाहिँ सुरु भइसकेको अवस्था थियो, ठुलै च्यालेन्ज थियो र त्यो ठुलो च्यालेन्जलाई एउटा अपर्च्युनिटीको रूपमा लिएर र अर्को कुरो अपर्च्युनिटीको रूपमा लियो र फर्स्ट डेदेखि नै मैले के गरेँ, टिमलाई मोबिलाइज गर्ने, टिमलाई आफू सँगसँगै लैजाने, आफूले गरेका आफूले जानेका कुराहरू टिमलाई सिकाउने, त्यो काममा म लागेँ। र अर्को कुरा सिस्टम मैले चाहिँ यहाँ दिएको कुरामा संस्था यतिकै सक्सेसफुल त हुँदैन, एउटा टिम इफोर्ट हो, एउटा भिजन, हाम्रो भिजन छ, भिजन क्लियर थियो र भिजनलाई हामीले मिसनको रूपमा लिएर एक्सनमा हामीले इम्प्लिमेन्ट गर्यौं र त्यसमा चाहिँ अब सबैको साथ मैले पाएको छु। हरेक स्टेक होल्डरले सूर्यदर्शनलाई साथ दिनुभएको छ। र सबभन्दा ठुलो कुरा के भनेदेखि म स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट निस्किँदा म एक्लै आएको, यहाँ इन्ट्री एक्लै गरेको र मैले यहाँको टिमलाई ग्रो गर्ने त्यो च्यालेन्ज एउटा लिएर एउटा मौका पनि भयो। मैले हरेक टिमसँग काम गर्ने मौका पाएँ र उहाँहरू त्यही अनुसार उहाँले पनि अपर्च्युनिटी पाउनुभयो र त्यही अनुसार हामीले संस्थालाई हाइकमा ल्यायौँ। पहिलो वर्षै हाम्रो 170% ग्रोथ थियो।
Brought to you by
YY Gyan Jyoti solar लालटेन योजना। जब शिक्षित हुन्छन् सबै नेपाली, तब समृद्ध हुन्छ हाम्रो नेपाल।
Be an instant expert with LG Optimus One. Life's good when you have the power to know it all.
आफूले जानेका विषयमा अरूलाई सिकाउने, अरूमा विस्तार गर्ने अम्बिका यसलाई आफ्नो अवसर र चुनौती दुवै मान्छिन्। कार्यशैली त्यसप्रतिको व्यक्तिको लगाव हेरेर उनी आफ्ना कर्मचारीहरूलाई काममा परिचालित गर्छिन्। पूर्ण अभिव्यक्ति, स्वतन्त्रता र सोचको क्षितिजलाई फराकिलो पार्न कर्मचारीहरूलाई उकासिरहने उनको आफ्नो बानी छ। भिजनलाई नै आफ्नो मिसन मानेकी अम्बिकाको प्रयासले आज सूर्यदर्शन फाइनेन्स एउटा फाइनेन्स कम्पनी भए पनि कार्य सञ्चालन विधि बैंकको भन्दा फरक छैन।
च्यालेन्जलाई एक्सेप्ट गरेर यहाँ आएँ र एउटा के भने सक्सेसफुल पनि भएँ। यहाँ आएर रिकग्निसन पाएँ, पब्लिकको रिकग्निसन पाएँ। त्यो एउटा मेरो लागि ठुलो उपलब्धि हो र संस्थाको लागि पनि ठुलो उपलब्धि हो। एउटा Standard Chartered Bank, Nepal Grindlays ब्याङ्कको कल्चर हामीले चाहिँ नि यहाँ सूर्यदर्शनमा दिन पाएका छौँ। र अब पुरै एज it is त हुँदैन, तर मैले समय सुहाउँदो र पब्लिकलाई यो चाहिँ नि कस्टमरलाई चाहिँ मैले सुविधा कसरी दिने, के गर्ने भन्ने कुरा त सिकेको त मैले त्यही हो। जुन सक्सेस अरूबाट सुनिन्छ नि, अरूबाट सुन्न पाउँदाखेरि चाहिँ र अहिले चाहिँ के पब्लिक इमेज भयो, एउटा रिकग्निसन पाएँ मैले। एउटा सूर्यदर्शन फाइनेन्सको सिइओ भनेपछि चाहिँ सबैले एउटा रिगार्डको हिसाबले हेर्ने, अथवा म आफै गएर कहीँ जाँदाखेरि म आफैलाई पनि प्राउड फिल हुन्छ, मेरो फ्यामिली प्राउड हुनुहुन्छ, मेरा चाहिँ अब बोर्ड अफ डिरेक्टर्सहरू प्राउड हुन्छ। यस्तो संस्थाबाट ल्याएको हामीले त च्यालेन्ज लिएर तपाईँलाई आज एउटा वुमेन भइकन पनि तपाईँलाई अपर्च्युनिटी दिएको, तर हाम्रो ठुलो च्यालेन्ज थियो, तपाईँले गर्न सक्ला कि नसक्ला भन्ने त्यो, किनभने काम त गरिसकेका छैन। एउटा म्यानेजर लेभलको मान्छे जिएममा एकैचोटि फड्को मारेको छ, उहाँलाई पनि एउटा ग्याप त थियो नि, ए सक्छ कि सक्दैन भन्ने। काम गरेको हो, कल्चर ठुलो संस्थाबाट आएको, गर्न सक्छ भन्ने एकातिर थियो, तर सक्सेसफुल हुन नसक्यो, गर्न नसकेको भए त यो संस्था आज सूर्यदर्शन भनेर चिनिँदैन थियो नि। तर के भयो भने समयले साथ दियो, सबै स्टेक होल्डरले साथ दिनुभयो, मेरा साथीभाइहरू हुनुहुन्छ, साथीभाइ सबैले, रिलेटिभ्सहरू, रिलेटिभ्सका पनि रिलेटिभ्सहरू, किनभने वर्ड अफ माउथले नै यो संस्था अगाडि बढेको हो, ट्रस्ट डेभलपमेन्ट भएको। किनभने हाम्रो नेटवर्किङ छैन, ब्रान्च एउटा पनि छैन, यही एउटा ब्रान्च हो हाम्रो, र हाम्रो सबै के भन्ने वर्ड अफ माउथले नै गर्दा हाम्रो यो बिजनेस चाहिँ बढ्दै आएको हो।
बैंकिङ क्षेत्रमा आबद्ध भएको 1.5 वर्षको समयमै उनको विवाह भएको हो। नयाँ परिवेश र घरमा संयुक्त परिवारमा जोडिएकी अम्बिकालाई घर परिवार व्यवस्थापन र जागिरे जीवन एकैसाथ लगेर दोहोरो जिम्मेवारी निभाउन सुरुमा केही कठिनाई महसुस भएको थियो। एक छोराकी आमा अम्बिका आफ्नो श्रीमानको साथ र सहयोगले नै आजको स्थानसम्म आइपुग्न सहयोगी भएको मान्छेन्।
म ग्रिन्डलेजमै थिएँ, त्यही बेलामा अब प्रपोजल आयो, त्यसपछि बिहे भयो। बिहेपछि गाह्रो चाहिँ मलाई असाध्यै गाह्रो भएको थियो। एक त नयाँ परिवार, त्यसमाथि कल्चर नेवारै भइकन पनि दुईतिरको कल्चरहरू, कल्चर त एउटै हो तर अब व्यवहारमा फरक त हुन्छ। म अब कान्छी छोरी, सबैले माया गरेर राखेको, त्यसमाथि अब हामी चाहिँ अब एउटा मध्यमवर्गीय परिवारमै बसेको र बुवा आमाले असाध्यै माया गरेर राख्ने, अब एकैचोटि अर्का घरमा गएको अनि यता बसेपछि त फ्रीनेस, एउटा फ्रिडम हुन्थ्यो नि, त्यो चाहिँ नभएको हो कि जस्तो सुरुका दिनहरूमा चाहिँ मैले चाहिँ फिल गरेको थियो, हुँदो रहेछ। र अब पछि पछि हुँदै गएपछि एडजस्ट गरियो। अब चेन्ज आफैमा पनि हुनु पर्यो, अरूलाई चेन्ज गराउनु त धेरै गाह्रो छ, आफै चेन्ज भइयो। र अब अहिले चाहिँ सजिलो भयो। अब 1.5 वर्ष मैले ब्याङ्किङ जब गरेर 1.5 वर्षमै मेरो विवाह भएको हो र यो 18-19 वर्ष त उहाँ सँगसँगै बसेर मैले अब आफ्ना कुराहरू सेयर गर्ने, जबको बारे पनि सेयर गर्ने, आफ्नो दिनदिनका कुराहरू सेयर गर्ने त उहाँसँगै हो। र उहाँकोबाट मैले अब गाइडलाइन्सहरू पाउने र एक किसिमको पोजिटिभ चाहिँ नि भाइब उहाँमा छ। त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ काम गर्न सजिलो भयो।
अहिलेको उनको मुख्य उद्देश्य भनेकै यही संस्थालाई उचाइमा पुर्याउने हो। समस्या त आउँछन् नै, तर कोसिस गर्न भने पछि हट्न नहुने उनको मान्यता छ। निरन्तरताले नै सफल भइने विश्वासका साथ उनी क्रियाशील छिन्। स्पष्ट दृष्टिकोण र योजना बनाएर अघि बढ्नु उनको व्यवस्थापनको मन्त्र पनि हो। देशमा विद्यमान असुरक्षाको वातावरण, राजनैतिक अस्थिरता, व्यापारिक गतिविधिमा आएको मन्दी, बैंक तथा वित्तीय क्षेत्रमा देखिएको तरलता समस्याले वित्त बजारको कारोबार शिथिल हुँदै गएको अम्बिकाको विश्लेषण छ।
अहिले हो यो क्राइसिस, 2 वर्षदेखि क्राइसिस भएको कारणले गर्दाखेरि ब्याङ्कमा आउन नरुचाउने चाहिँ नि छन् कि जस्तो लाग्दछ अहिले चाहिँ मलाई। तर अहिले पनि किनभने ब्याङ्किङ सेक्टर यस्तो हो जुन चाहिँ अब एक्लै रन हुने संस्था त होइन, यो एक अर्कामा जोडिएको हुन्छ, हरेक व्यवसाय जोडिएको छ, हरेक इन्डिभिजुअल जोडिएको छ यहाँ। र अर्को कुरा चाहिँ अर्थ, फिनान्स भनेपछि त सबैलाई चाहिने विषय भयो। र अब यो सेक्टरमा अब काम गर्नलाई चाहिँ महिला मात्र होइन, पुरुषहरूलाई पनि सबैलाई महत्त्वपूर्ण नै हुन्छ। र अरू अरू सेक्टरमा भन्दा यहाँ चाहिँ अब रेभेन्यू जेनेरेटै हो, रेभेन्यू जेनेरेसन र फेसिलिटी पाउनुहुन्छ उहाँहरूले। अरू प्राइभेट अर्गनाइजेसनमा भन्दा ब्याङ्किङ र अरू सेक्टर पनि डेभलप भएको छ। राष्ट्रलाई ठुलो कन्ट्रिब्युसन दिन सक्ने सेक्टर हो यो। हामीले अब ट्याक्सहरू तिरिरहेको हुन्छौँ। अर्को इम्प्लोइमेन्ट हो। मेरो जस्तो सानो संस्थामा 18 जना चाहिँ स्टाफहरू हुनुहुन्छ। उहाँको इम्प्लोइमेन्ट, उहाँको घरमा अरू 4 जना परिवार होला भनेपछि 4 जनालाई त सपोर्ट भयो नि। र एउटा इम्प्लोइमेन्ट जेनेरेट गर्ने चाहिँ अब संस्था हो यो, सेक्टर हो यो। र राम्रो छ, अझै पनि अपर्च्युनिटीहरू छन्, नयाँ नयाँ प्रविधिहरू चाहिँ नि विकास गर्दै जाने र नयाँ रूप नयाँ ढङ्गबाट चाहिँ ब्याङ्किङ सेक्टर चलाउन त अब यङ्स्टरहरूले नै अझ बढी जान्छन्। हामीले जानेको भनेको बाई एक्सपिरियन्सै हो, जानेको, पढेर जानेको, गरेर जानेको हो। अहिलेको उद्देश्य भनेको यो संस्थालाई ठुलो बनाउनु, एउटा हाइटमा चाहिँ हामीले पुर्याइसक्यौँ र यसलाई अझै नेक्स्ट हाइटमा पुर्याउने चाहिँ मेरो प्रमुख लक्ष्य चाहिँ त्यो हो।
अम्बिकाको नेतृत्वमा सञ्चालन भइरहेको सूर्यदर्शन फाइनान्स र त्यसैगरी अन्नपूर्ण विकास बैंक अहिले एक आपसमा मर्ज हुने सम्झौता भएको छ। मर्जरपछि कम्पनीलाई नयाँ नाम, संरचना र व्यवस्थापनका साथ अघि बढाउने निर्णय पनि भएको छ। नयाँ कम्पनीका लागि कार्यकारी प्रमुखको रूपमा सूर्यदर्शन फाइनान्सकी प्रमुख कार्यकारी अधिकृत अम्बिका श्रेष्ठले नै जिम्मेवारी सम्हाल्ने तय भइसकेको छ।
हाइटमा चाहिँ हामीले पुर्याइसक्यौँ र यसलाई अझै नेक्स्ट हाइटमा पुर्याउने चाहिँ मेरो प्रमुख लक्ष्य चाहिँ त्यो हो। र अहिले हामी मर्जरमा जानको लागि तयारी गरिराखेका छौँ र मर्जर पनि एउटा रिजनल लेभलको डेभलपमेन्ट ब्याङ्क हो, उहाँहरूसँग मर्जर भएर एउटा ठुलो त नभनौँ, एउटा चाहिँ राष्ट्रिय स्तरको विकास ब्याङ्क बनाउनको लागि अप्रुभल पाइसकेको अवस्था छ। सेन्ट्रल ब्याङ्कले हामीलाई अप्रुभल दिइसकेको अवस्था छ र त्यही काममा हामी लागिरहेका छौँ। अब आउने दिनहरूमा त्यो अब दुईतिरको संस्था मर्ज भएपछि र त्यसलाई चाहिँ अझ बढी नयाँ रूप दिने, एउटा चाहिँ कर्पोरेट गभर्नेन्सको चाहिँ कल्चर डेभलप गर्ने र सिस्टम डेभलप गर्ने, एचआर म्यानेज गर्ने त्यो जिम्मा चाहिँ मैले लिँदैछु। किनभने त्यसपछि दुईटा संस्था मर्ज भइसकेपछि नि लिडिङ रोलमा चाहिँ मै हुनेछु र त्यो एक किसिमको एग्रिमेन्ट भइसकेको छ र मेरो लागि र संस्थाको लागि एउटा ठुलो अपर्च्युनिटी पनि हो र च्यालेन्जेस पनि छ।
किनभने समय ठिक छैन अहिले। तैपनि अब हामी चाहिँ एउटा अनुशासित रूपमा संस्था चलाइराखेका छौँ र अझै पनि ठुलो संस्था भइकन पनि त्यही कल्चर डेभलप गर्ने हो हामीले। कल्चर हामी त्यही कल्चरलाई हामी फलो गर्छौँ र सक्सेसफुल हुन्छौँ भन्ने चाहिँ मलाई लाग्दछ।
महिला र पुरुष भएकोमै कुनै पनि काम सक्ने वा नसक्ने भन्ने हुँदैन। सफल हुन त्यागको भावना चाहिन्छ भने आफ्नो क्षमता वृद्धिमा आफैले जोड़ दिनु आवश्यक छ। गर्दै जाँदा सिक्दै गएर नै आफैमा क्षमता विकास गर्न सकिने विश्वासमा अडिग अम्बिका यही कारण आफ्नो पहिचान मिलेकोमा गर्व महसुस पनि गर्छिन्।
गाह्रो त पक्कै छ, मैले पनि भोगेकै हो त्यो गाह्रो कुराहरू र टाइमलाई एउटा म्यानेज गर्ने र एउटा अन्डरस्ट्यान्डिङको भावना चाहिँ आफूमा पनि ल्याउने र अरूलाई पनि बदल्नलाई कोसिस त आफैबाट हुनु पर्यो। कोसिस गर्ने र निरन्तर लागिरहने। अब अप्ठ्यारो भयो भनेर चट्टै जब छोड्ने अथवा लौ फ्यामिलीलाई टाइमै नदिने, मेरो प्रोफेसन is most important भनेर प्रोफेसनतिर गएर फ्यामिलीलाई चाहिँ नि वास्तै नगर्ने, त्यो गर्न पनि भएन। किनभने त्यो फ्यामिली र प्रोफेसन त सँगसँगै लान सक्नुपर्छ हामीले। आफू खुसी हुनलाई त एउटा त प्रोफेसन भनेपछि आफ्नो आइडेन्टिटी हो, आफ्नो आइडेन्टिटी पनि राख्नु पर्यो। अर्को फ्यामिलीमा पनि आफ्नै किसिमको आइडेन्टिटी छ, एउटा कोही बुहारीको रूपमा होला, कोही आमा होला, कोही दिदीबहिनीको रूपमा आफ्नो आइडेन्टिटी राख्ने र आफ्नो भ्यालु आफैले क्रिएट गर्ने।
अम्बिकाको क्रियाशीलता र जस्तोसुकै चुनौतीलाई स्वीकार गर्दै अघि बढ्ने गुणकै कारण आज वित्तीय जगतको एउटा सफल व्यक्तित्वको रूपमा उनी दरिएकी छिन्। उनीसँग सहकार्य गर्नेहरू उनलाई स्पष्ट वक्ता र समूहगत रूपमा पनि प्रभावकारी ढंगले काम गर्ने प्रतिभावान मान्दछन्। हवस् त आजलाई यति नै। संघर्ष र मेहनतको प्रतिफल समाजमा छुट्टै परिचय स्थापित गर्न सफल महिलाको उदाहरणीय कथालाई समेट्नेछौ अर्को हप्ताको कार्यक्रम आधा आकाशमा पनि। आजको लागि कार्यक्रम आधा आकाशको सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
YY Gyan Jyoti solar लालटेन योजना। जब शिक्षित हुन्छन् सबै नेपाली, तब समृद्ध हुन्छ हाम्रो नेपाल।
Be an instant expert with LG Optimus One. Life's good when you have the power to know it all.